हेलो एन्ड नमस्ते, हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो छोटो मोटो मिनी भ्लगमा। मेरो भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु होला। कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, माया पनि गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला अनि मेरो आइडीलाई फलो गरिदिनु होला। अनि आज चाहिँ हामी कहाँ जान लागेको भनेपछि चाहिँ मेरो साथीको फोन लिनको लागि जान लागेको। अनि त्यसपछि हामी चाहिँ स्टेसनतर्फ निक्लिसक्यौँ। बल्ल स्टेसनतर्फ पुगिसकेपछि हामी चाहिँ अब यहाँदेखि अटोदेखि उत्रिनु पर्ने हुन्छ। अटोदेखि उत्रिसकेपछि हामी चाहिँ फेरि प्लेटफर्मभित्र जानुपर्ने हुन्छ। अनि बल्ल म अटोदेखि उत्रिएँ। अनि मेरो साथीले चाहिँ भाडा दिँदैछन्। अनि अर्को राजाले चाहिँ भन्छन् गर्मी धेरै छ। अनि के गर्नु त, गर्मी त भइहाल्छ, किनकि यो मुम्बई हो, मुम्बईमा चाहिँ गर्मी धेरै नै हुन्छ। अनि यो सिजनमा गर्मी नभएपछि के हुनु र भनेर चाहिँ म अनि प्लेटफर्मभित्र लागिसकेँ। अनि हाम्रो राजा चाहिँ अगाडि छन्, अर्को राजा चाहिँ पछाडि। अनि चाहिँ हामी जान लागेको। अब चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ, त्यसपछि चाहिँ हामी भित्र जानुपर्ने हुन्छ प्लेटफर्मभित्र, नत्र त हामीले जान मिल्दैन। त्यसपछि हाम्रो राजाले भन्छन् घर कहिले जाने हो भनेर। जानु पर्ला नि राजा बिस्तारै भने मैले। त्यसपछि हाम्रो राजाले कोक ल्याएर आए। अनि हामीले त्यसपछि कोक पिन थाल्यौँ। अनि हामीले चेस गरेर चाहिँ हामीले पियौँ। फेरि अर्को राजा चाहिँ फेरि अन्त चेस गरेर हामी पियौँ। अनि हाम्रो राजा चाहिँ उता टिकट काट्दैछन्। हामी पिइसकेपछि अनि हामी चाहिँ भित्र प्लेटफर्मभित्र चाहिँ गयौँ। अनि चाहिँ हामी त्यसपछि थोडा टाइम हामी बस्यौँ त्यहाँ। अनि त्यसपछि चाहिँ हाम्रो गाडी आउँदैछ। गाडी आइसकेपछि हामी चाहिँ जानुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर। भिडियोलाई लास्टसम्म हेरेर माया गरिदिनु होला। अनि त्यसपछि हामी चाहिँ बसिहाल्यौँ ट्रेनमा। भिड चाहिँ लास्टै थियो, गर्मी पनि लास्टै। त्यसपछि थोरै अगाडि जाँदाखेरि चाहिँ गाडी खाली हुँदाखेरि चाहिँ हामीलाई हावा मिल्यो। त्यसपछि चाहिँ हामी मस्त इन्जोय गर्दै सरर हावा खाँदै हामी आफ्नो गन्तव्यको तर्फ पुग्यौँ। रमाइलो लाग्छ किनकि साथीहरूसँग रमाइलो गर्दै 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 हाम्रो आफ्नो गन्तव्यमा पुग्न लागेको थाहै नै भएन, किनकि हावा पनि लास्टै चलिरहेको थियो, गाडी पनि तेज चलिरहेको थियो। अनि साथीहरू चाहिँ भित्र बसिरहेको थिए। अनि हामी चाहिँ गन्तव्यको तर्फ पुगिसक्यौँ। अनि त्यसपछि ट्रेनदेखि उत्रियौँ। उत्रिसकेपछि हाम्रो राजाले चाहिँ भन्छन् तिमी कति खुसी छौ त भनेको मैले होइन। अनि राजा चाहिँ भन्छन् आज चाहिँ म धेरै खुसी छु। अनि अर्को राजा चाहिँ पछाडिदेखि भन्छन् यसमा पैसा छ, अनि के गर्ने हो पैसा भनेको त राजाले भन्छन् फोन लिने हो। अनि मेरो साथी चाहिँ अगाडि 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 हिँडिरहेको छन्, किनकि मेरो साथी चाहिँ धेरै खुसी छन्। अनि अर्को राजा चाहिँ पानी लिने भनेर उता जाँदैछन्। अनि अर्को राजा चाहिँ पछाडिदेखि भन्दैछन् मलाई पनि भिडियोमा ल्याउ न भनेर, आउन हो आउन भनेर चाहिँ मैले भनिरहेको छु। अनि हाम्रो राजा चाहिँ पानी लिन जाँदैछन्। म चाहिँ यताउता भ्यू देखाउँदै अनि इन्जोय गर्दै बसिरहेको। अब चाहिँ हामी यहाँदेखि बाहिर निक्लिनु पर्छ। अनि हाम्रो साथीहरू पनि आइहाले। हामीलाई त अब नयाँ मान्छे, हामी चाहिँ यहाँ फर्स्ट टाइम आएको, हामीलाई थाहा पनि छैन, हामी चाहिँ लोकेसन हेर्दै आएको। अनि त्यसपछि हामी चाहिँ उकालो लाग्यौँ सिँढीमा, सरर सिँढीमा उकालो लाग्यौँ हामी गाना गाउँदै होइन। यहाँ त हाम्रो भाषा कसैले पनि बुझ्दैन, त्यही पनि हामीलाई के भयो भन्दै हामी हिँड्यौँ। त्यसपछि थोरै अगाडि जाँदा अपाहिज मान्छे भेटियो। मैले चाहिँ 50 रुपियाँ दिइदिएँ, उहाँले पनि आशीर्वाद दिनुभयो। के गर्नु अब, यस्तो चिज देख्दा त धेरै सहयोग गर्ने मन लाग्छ, किनकि आफूसँग पनि छैन त्यति बजेट। त्यही भएर चाहिँ हामी त्यहाँदेखि बाहिर निक्लिने तर्फ लाग्यौँ। त्यसपछि हामी पसलमा पुग्यौँ। पुगिसकेपछि अनि मैले भने हेलो सर, हजुरको भिडियो मैले धेरै देख्छु, अनि हजुरलाई मैले फेसबुकमा, इन्स्टामा अनि युट्युबमा मैले धेरै ठाउँमा हजुरलाई फलो गरेको छु, हजुरको भिडियो धेरै देख्छु। अनि त्यही भएर म चाहिँ हजुरलाई खोज्दै यहाँसम्म आएको, मलाई एउटा फोन चाहियो भनेर चाहिँ मैले भनेँ। अनि त्यसपछि मेरो साथीले चाहिँ पछाडिबाट हेरिरहेको छन्। अनि मेरो साथीलाई चाहिएको फोन, किनकि म साथीकै फोन लिन आएको। त्यसपछि चाहिँ उहाँले भन्नुभयो कहाँदेखि आएको भन्नुभयो। हामी चाहिँ आएको धेरै टाढादेखि, किनकि हामीले हजुरको भिडियो हेरेर आएको, हामीलाई फोन चाहियो आइफोन भन्यौँ। त्यसपछि उहाँले देखाउनु भयो आइफोन 16 प्रो। अनि चाहिँ फोन चाहिँ हामीलाई लास्टै मन पर्यो। अनि उहाँले भन्नुभयो उहाँको फ्युचरहरू बताउनु भयो हामीलाई, किनकि हामीलाई पनि साह्रै मन पर्यो। अनि चाहिँ हामीले भन्यौँ, त्यसपछि हेर्नुहोस् भनेर दिनुभयो। मैले पनि हेरेँ, मलाई पनि साह्रै मन पर्यो। अनि यो चाहिँ फोन मेरो साथीको हो, किनकि मैले भने साथीलाई हेर भनेर। अब मेरो साथीले भन्छन् भयो तिमीले नै हेर, तिमीले हेरे त भइहाल्छ भने। अनि ठिकै छ त भने मैले हेरेँ। हेरिसकेपछि अनि मैले पैसा निकालेर पैसा दिन लागेँ उहाँलाई, किनकि मलाई फोन लास्टै मन पर्यो। जस्तो भनेको थिएँ त्यस्तै फोन मिल्यो मलाई। अनि मैले जस्तो कलर भनेको थिएँ त्यस्तै कलरमा मिल्यो। अनि चाहिँ मैले पैसा दिएँ उहाँलाई। उहाँले भन्नुभयो यति धेरै पैसा हजुरले कति दिनदेखि जम्मा गरेर राख्नुभएको थियो भने धेरै मिहिनेत गरेर पैसा हामीले जम्मा गरेको थियौँ, किनकि मेरो साथीको सपना थियो। अनि मेरो साथीले पनि पछाडि फोन हेर्दैछन्, उसलाई पनि मन पर्यो। मन परिसकेपछि उहाँले हामीलाई हात मिलाउनु भयो, धेरै धेरै धन्यवाद भनेर उहाँले हामीलाई गिफ्ट दिन पनि लाग्नुभयो।
गिफ्टमा पनि हामीलाई दिनुभयो एउटा। त्यसपछि चार्जर दिनुहुन्छ, अनि त्यसपछि हामीलाई एयरपोर्ट दिनुहुन्छ, त्यसपछि हामीलाई बिल दिनुहुन्छ। कसैलाई फोन चाहिएछ भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला भनेर भन्नुभयो। ठिकै छ भनेर मैले हात मिलाएँ। त्यसपछि अनि हाम्रो साथीलाई पनि हात मिलाएँ। अनि त्यसपछि चाहिँ खुसी लाग्यो। अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट फोन लिएर चाहिँ हामी बाहिर आयौँ। बाहिर आउँदाखेरि हामी चाहिँ बिहान निक्लेको, त्यही भएर हामीलाई भोक लागेको। त्यसपछि हामीले नास्ता गरेर चाहिँ हामी थोडा टेलेर हामी चाहिँ घरतर्फ लाग्ने। अनि त्यसपछि चाहिँ मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि बाई बाई, टेक केयर भन्दै चाहिँ म चाहिँ लागेँ। Bye bye.